नमस्कार, 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ, जस्तो सुकै सङ्घर्षमा हुनुहुन्छ, यो कर्मको लागि बनेको शरीर हो र काम गर्नै पर्छ। आँसु झरोस् या पसिना झरोस् या रगत झरोस् या चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्नु परोस् बिना सिफ्ट है, वा जस्तोसुकै परिस्थितिमा पनि अँगाल्नु परोस् वा अर्काको गाली खानु परोस्, यो हाम्रो कर्म कट्दै जाने विषय हो र कर्म जति कट्छ त्यति नै जीवनमा सफलताहरू प्राप्त हुन्छ। त्यसैले जुन ठाउँमा जुन तरिकाले दुःख गरेर आफ्नो पसिना बगाएर आँसु बगाएर तपाईँ जुन परिस्थिति अनुसार हुनुहुन्छ, तपाईँको छोराछोरी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ भने पनि कृपया तपाईँहरूको लागि चाहिँ गुरु बृहस्पति ग्रहले एकदमै राम्रो गरोस्। र यो 2083 सालमा 5 राशिको लागि सबैभन्दा राम्रो छ। यो यसमा राशि परोस् तपाईँको पनि है, र तपाईँको जीवन सर्वाधिक सफल भएर अगाडि बढोस्। हार्दिक मङ्गलमय शुभकामना। मीन राशि, मिथुन राशि, वृश्चिक राशि, मकर र कन्या राशिको लागि 2083 सालमा सर्वाधिक शुभ हुने देखिन्छ। वृश्चिक राशिको लागि चाहिँ विवाह हुने, सम्बन्धमा राम्रो हुने, भाग्य उदय हुने, आर्थिक लाभ हुने, देश विदेशको यात्रा हुने एकदमै राम्रो समय हो तपाईँको। तपाईँलाई एकदमै समयले बल्ले बल्ले बनाउने हुन्छ, मालामाल बनाउने हुन्छ र तपाईँको कुनै पनि क्षेत्रबाट एकदमै सफल हुन सक्ने समय भएको कारणले गर्दा तपाईँले आफूलाई चाहिँ एउटा अनुशासनमा राखेर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ र आफूलाई अगाडि राख्दाखेरि जीव कारक ग्रह बृहस्पति भएको कारणले गर्दा जीव जन्तुको हत्या नगर्नुहोस्, जीव जन्तुको लागि चाहिँ उनीहरूको अधिकारको लागि लडाइँ लड्नुहोस् अथवा कुनै पनि कुरा जीवको लागि चाहिँ तपाईँले उसको सहयोगको लागि काम गर्नुहोस् र तपाईँ यो पाँचै राशिले जीवको लागि चाहिँ सहयोग गर्नुभयो भने यो तपाईँको लागि सर्वाधिक शुभ हुने हुन्छ। मीन राशिको पनि 7.5 को समय हुँदाहुँदै पनि तपाईँले कुनै जीव कल्याणकारी काम गर्नुभयो भने तपाईँको लागि सर्वाधिक शुभ समय छ। आर्थिक लाभ हुनेछ, सामाजिक जीवनमा राम्रो हुनेछ, देश विदेशको यात्रा हुनेछ होइन, हर कुराले तपाईँको राम्रो हुन्छ, भाग्योदय हुन्छ, बच्चा कन्सिभिङ हुने समय हो, आर्थिक उन्नति प्रगतिहरूको समय देखिन्छ। यो अत्यन्तै शुभ समय पनि हो। मकर राशिको लागि विवाह गर्नको लागि, विवाहको लागि, देश विदेशको यात्राको लागि, सामाजिक जीवन उन्नति प्रगतिको लागि सर्वाधिक शुभ समय छ। व्यापार व्यवसायको लागि पनि एकदम राम्रो छ र मकर राशिको लागि पनि अत्यन्तै शुभ हुन सक्ने अवस्थितिहरू देखिन्छ। मीन राशिको लागि कुल कुटुम्बहरू जोडिनेछन्, त्यो पनि मीन राशिको लागि पनि राम्रो भयो, मकर राशिको लागि पनि राम्रो भयो। मिथुन राशिको लागि पनि कुल कुटुम्बहरू जोडिनेछन्, देश विदेशको यात्रा हुनेछ, पैसा खर्च भए तापनि त्यसबाट प्रफिटहरू पाउने हुन्छ, इन्भेस्टमेन्टहरूको लागि नयाँ बाटो खुल्न सक्ने हुन्छ, आर्थिक उन्नति, सामाजिक उन्नतिहरू असाध्यै राम्रो हुन सक्ने समय पनि देखिन्छ। भाग्यले साथ पनि दिनेछ र कुनै खास किसिमका उपलब्धि हुनेछन्। कन्या राशिको लागि चाहिँ इन्कमको वर्ष छ, पैसै मात्रै कमाउने वर्ष हो तपाईँको 2083 सालमा। इन्कम छ, सर्वप्रकारका लाभहरू प्राप्त हुनेछन् अनि तपाईँको काममा चाहिँ एक किसिमको स्वतन्त्र महसुस हुन सक्ने हुन्छ होइन, अनि उन्नति प्रगति हुनेछ, प्रमोसनहरू हुनेछन्, देश विदेशको यात्रा हुनेछ, सामाजिक जीवनमा अत्यन्तै राम्रो हुन सक्ने हुन्छ र खुसीहरू पनि प्राप्त गर्न सक्ने कारणले गर्दा तपाईँको जीवन सर्वाधिक शुभ भएर अगाडि बढ्न सक्ने हुन्छ र तपाईँको जीवनमा निकै राम्रो हुन सक्ने समय देखिन्छ। र जीवनमा सफलता प्राप्त गर्नको लागि जहिले पनि कुनै पनि कुरा परिवर्तन छ भने त्यो परिवर्तनलाई स्वीकार्न सक्नुपर्छ। यो पृथ्वी पनि घुमिरहेको हुन्छ, निरन्तर घुमिरहन्छ यो पृथ्वी। यो पृथ्वी मात्रै घुम्दैन, यो सोलार सिस्टमै घुम्छ। यो सोलार सिस्टम मात्रै घुम्दैन, पुरा युनिभर्सै चक्कर मारिराखेको हुन्छ। भनिसकेपछि जब तपाईँ परिवर्तनलाई स्वीकार गर्न सक्ने तपाईँको मनस्थिति छ भने मात्रै तपाईँ धनी हुने हो। कुनै पनि परिस्थितिलाई वा परिवर्तनलाई स्वीकार गर्न सक्ने मानसिकता छैन, त्यो तपाईँकै हिसाबमा चल्नुपर्छ भन्नुहुन्छ भने तपाईँ सफल कहिले पनि बन्न सक्नुहुन्न। जीवको अस्तित्व बीजबाट सम्भव छ। बीज शुक्र हुन्छ, जीव बृहस्पति हुन्छ। बृहस्पति र शुक्रको संयोगले धेरै ठुलो सफलता दिन्छ र दुईटै कुरा राम्रो गर्नको लागि चाहिँ कुनै पनि कुरा उब्जनीको हिसाबले उब्जाउने वा चाहिँ वृक्षारोपण गर्ने वा चाहिँ जीव गाईको सेवा गर्ने वा जीव जति पनि सास फेर्ने जन्तुहरू छन् अथवा चाहिँ बोट बिरुवाहरू छन्, यिनीहरूको सेवा गर्दाखेरि तपाईँ सर्वाधिक सफल बन्ने हुन्छ। यो 5 राशिको लागि अत्यन्तै शुभ समय देखिन्छ 2083 सालमा।